आज महाअष्टमी, शक्तिपीठमा बलि चढाइँदै सँगै महानवमी पर्व पनि। यस वर्ष नेपाल सहित कुन देशमा कति बजे लगाउने दशैंको टीका, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। बसन्तपुरको दशैं घरमा भित्राइयो फुलपाती, टुडी खेलमा बढाई। भौतिक पूर्वाधार मन्त्रालयका सचिवले भने बीपी राजमार्ग आज बिहान 10 बजेबाट खुल्छ। काठमाडौँ उपत्यकाबाट 9 लाख यात्रु बाहिरिए। एमाले केन्द्रीय कार्यालय च्यासलबाट किर्तिपुरमा सार्ने आज शिलान्यास। नेकपा एमाले भन्यो प्राकृतिक प्रकोप र सरकारको क्षमतामा ग्याप देखियो। नेपाल प्रहरीले दशैंमा निशुल्क बस चलाउने। लुम्बिनीका मुख्यमन्त्रीले दशैं बिदामा सरकारी गाडी प्रयोग नगर्ने। संसारभरि छरिएका नेपाली दूरीले टाढा, प्रविधिले नजिक, प्रविधिले परदेशी र घरदेशीको आत्मीयपन बढाउँदै, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। पुण्य गौतमलाई बाटो ढुकेर रड हान्ने दुईजना पक्राउ, मुख्य योजनाकार दुर्गा प्रसाईका कार्यकर्ता। जनकपुरको राजदेवी मन्दिरमा दर्शनार्थीको घुइँचो। दशैंका निम्ति कैदीबन्दीलाई दिइयो खसी र नगद उपहार। काठमाडौँबाट रामेछाप जाँदै गरेको बस दोलखामा दुर्घटना, एकजनाको मृत्यु, 8 जना घाइते। फेरि नो हर्न अभियानमा कडाई गर्दै ट्राफिक प्रहरी। नेपाली र अमेरिकी बीच गाँसियो समलिङ्गी लगन गाँठो। गोरखाली मन्दिरमा पूजाका लागि छैन पैसा, घिरौला र कुबिन्डोको बलि, सबै भेटी पुजारीले लैजाँदा समस्या, सरकारी कोषबाट भेटी चलाउन सुझाव। रोजगारीका लागि मुगलान गएका 2 लाख नेपालगञ्ज नाकाबाट घर फर्किए। सुनसरीको गलैँचा उद्योगमा आगलागी, 80 करोड भन्दा बढीको क्षति। बुद्ध एयरका यात्रुले इमर्जेन्सी ढोका खोले, के हुन्छ कारबाही, आजको समाचारमा हेर्नुहोस्। Hong Kong super sixes cricket, Australia र इङ्ल्यान्डसँग नेपाल समूह बीमा। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षकको भनाई, महिला साफको उपाधि लक्ष्यसहित तयारी गरेका छौँ। मिल्टन आदिका कारण अमेरिकाको फ्लोरिडामा हालसम्म 4 जनाको मृत्यु, 30 लाख घर डुबानमा। ट्रम्पले मोदीको प्रशंसा गर्दै भने मेरा मित्र असल व्यक्ति हुन्। इङ्ल्यान्डका ह्यारी ब्रुक्सले रचेको इतिहास, एक्लैले बनाए 317 रन, इङ्ल्यान्डले खडा गर्यो 823 रनको विशाल स्कोर। साहित्य विधाको नोबेल पुरस्कार दक्षिण कोरियाली लेखक हान काङलाई। रतन टाटा सबैले आदर गर्ने उद्योगपति, किन उनलाई भारतको डिजिटल बुमका एक महत्त्वपूर्ण आधार मानिन्छ, आजको समाचारमा हेर्नुहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज दशैंको खानपान, मधुमेहका बिरामीले के कुरामा ध्यान दिने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 25 गते शुक्रबार, इस्वीसम्म 2024 अक्टोबर 11 तारिक। आज असोज शुक्ल अष्टमी तिथि। आज महाअष्टमी व्रत बस्ने दिन, साथै कालरात्रि पनि, साथै महानवमी पनि, सँगै गैर आवासीय नेपाली दिवस, साथै गोरखकाली पूजा पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको महाअष्टमी र महानवमी पर्व सम्बन्धी प्रसङ्गबाट। बडा दशैंको आठौं दिन आज देशभर माता दुर्गा भवानीको पूजा आराधना गरी महाअष्टमी पर्व मनाइँदैछ। देशभर र कोत लगायत शक्तिपीठमा बलिसहित पूजा अर्चना र दुर्गा सप्तशी पाठ गर्ने परम्परा रहेको छ। काठमाडौँको दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्र योगिनी, सङ्कटा, वज्र बाराई लगायत शक्तिपीठमा बलि दिने चलन रहेको छ। त्यस्तै काभ्रे स्थित पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, गोर्खाको मनोकामना, वीरगञ्जको गवामाई, सप्तरीको छिन्न मस्ता, जनकपुरको राजदेवी, डडेलधुरा उग्रतारा लगायत पीठमा पूजा आराधना हुन्छ। दुर्गा भवानी, महाकाली, महासरस्वती र महालक्ष्मीको प्रतीक मानेर चामल, सुन चाँदीका गहना, सुपारी, जनै र नैवेद्यसहित 9वटा वस्तुको पूजा थापी पूजा गर्ने चलन छ। किसानले फलामे औजारको पूजा गर्छन्। यस्तै सवारी धनीले आफ्ना साधनलाई बलिसहित पूजा गर्छन्। पशु बलि नचढाउनेहरूले पूजा कोठामा मुला, कुबिन्डो, घिरौला लगायत तरकारीको बलि दिने गर्दछन्। कतिपय स्थानमा दुर्गा भवानीलाई खीर र नरिवल चढाउने चलन पनि छ। हनुमान ढोका स्थित दशैं घरमा आज शक्ति रूपिणी दुर्गा भवानीको पूजा अर्चना र हर्ष बढाइ हुन्छ। त्यस क्रममा तलेजु भवानीलाई 54 राँगा र 54 बोकाको बलि दिई कालरात्रि मनाउने गरिन्छ। आजको दिन महाकाली स्वरूपा भद्रकालीको विशेष पूजा गर्ने गरिन्छ। प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ बिथोल्ने उद्देश्यले भद्रकाली करोडौं योनि शक्तिका साथ आजका दिन प्रकट भएको विश्वास छ। 16वटा पूजा सामग्रीका साथ भद्रकालीको पूजा आराधना गर्ने गरिन्छ। पूजा सकिएपछि बोका, हाँस, कुखुरा, खसी, राँगो आदिको बलि दिइन्छ। महाअष्टमी र महानवमी बीचको रातलाई कालरात्रि मान्ने गरिन्छ। आज एकै तिथिमा महाअष्टमी र महानवमी पर्व परेको छ। त्यस्तै महानवमी पर्व आज नवदुर्गा भगवतीको विशेष पूजा गरी मनाइँदैछ। महानवमीका दिनमा गर्ने दुर्गा पूजा लगायतका कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन पनि रहेको छ। नवरात्रको अन्तिम दिन आज देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनका लागि भक्तजनको भिड लाग्ने गर्दछ। महानवमीको अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुलमहरमा बाजागाजासहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने चलन रहेको छ। त्यस्तै काठमाडौँको हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिर वर्षमा एक दिन महानवमीमा मात्र खुल्ने गर्दछ। अबको क्रममा दशैंको शुभ साइत र कुन देशमा कति बजे टीका लगाउने यो सम्बन्धी प्रसङ्ग। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले नेपालसहित 32 देशका लागि बडा दशैंको टिकाको साइत सार्वजनिक गरेको छ। विभिन्न देशमा बसोबास गर्ने सनातन धर्मावलम्बीबाट विजयादशमी टिकाको साइतबारे जिज्ञासा राखिएकाले विजयादशमी 2081 को शुभ साइत सार्वजनिक गरिएको समितिका सदस्य सचिव लक्ष्मण पन्थीले जानकारी दिनुभयो। समितिले दिएको जानकारी अनुसार नेपालमा असोज 26 गते बिहान 11 बजेर 36 बजेको साइत शुभ रहेको छ। त्यसैगरी दिल्ली भारतका लागि 12 अक्टोबर बिहान 11 बजेर 42, न्युयोर्क अमेरिकाका लागि 12 अक्टोबर बिहान 10 बजेर 1 मिनेट, फ्र्याङ्कफर्ट केन्टुकी अमेरिकाका लागि 12 अक्टोबर बिहान 10 बजेर 39, केन्टुकी अमेरिकाका लागि 12 अक्टोबर बिहान 9:45, टेक्सास अमेरिकाका लागि 12 अक्टोबर बिहान 10:05, वासिङटन डिसी अमेरिकाका लागि 9 बजेर 55 मिनेट, क्यालिफोर्निया अमेरिकाका लागि 9 बजेर 39 मिनटको शुभ साइत रहेको समितिले जनाएको छ। त्यस्तै गरी टोरन्टो क्यानाडाका लागि 12 अक्टोबर बिहान 10 बजेर 15, भ्यान्कुभर क्यानाडाका लागि 12 अक्टोबर बिहान 10 बजेर 27 बजेको साइत उत्तम रहेको सदस्य सचिव पन्थीले जानकारी दिनुभयो। टोकियो जापानका लागि 13 अक्टोबर बिहान 11:35, सिडनी अस्ट्रेलियाका लागि 13 अक्टोबर 11:21, मेलबर्न अस्ट्रेलियाका लागि 13 अक्टोबर 11:27, ब्रिस्बेन अस्ट्रेलियाका लागि 13 अक्टोबर 11:29, क्यानबेरा अस्ट्रेलियाका लागि 13 अक्टोबर 11:15, वेलिङटन न्युजिल्यान्डका लागि 13 अक्टोबर 11:25 बजेको साइत शुभ रहेको समितिका अध्यक्ष डाक्टर माधव भट्टराईले जानकारी दिनुभयो। लिस्बन पोर्चुगलका लागि 12 अक्टोबर बिहान 10:24, लन्डन बेलायतका लागि 12 अक्टोबर बिहान 10:21, पेरिस फ्रान्सका लागि 12 अक्टोबर बिहान 10:23, ओस्लो नर्वेका लागि 12 अक्टोबर बिहान 10:19, क्वालालम्पुर मलेसियाका लागि 12 अक्टोबर बिहान 11:57, अबुधाबी युनाइटेड अरब इमिरेट्सका लागि 12 अक्टोबर बिहान 11:45, दोहा कतारका लागि 12 अक्टोबर बिहान 11:05, ब्याङ्कक थाइल्यान्डका लागि 12 अक्टोबर बिहान 11:21, सियोल दक्षिण कोरियाका लागि 13 अक्टोबर बिहान 9:15, तेल अबिब इजरायलका लागि 12 अक्टोबर बिहान 9:16, सिङ्गापुरका लागि 12 अक्टोबर बिहान 11:45, हङकङका लागि 13 अक्टोबर बिहान 11:43, साउदी अरेबियाका लागि 12 अक्टोबर बिहान 11:23, म्यानमारका लागि 12 अक्टोबर बिहान 11:21, जेनेभा स्विजरल्यान्डका लागि 12 अक्टोबर बिहान 11:55 र माल्टामा 12 अक्टोबर बिहान 10:45 बजे विजयादशमीको टीका लगाउन उत्तम साइत रहेको समितिका सभापति भट्टराईले जानकारी दिनुभयो। वैदिक सनातन हिन्दू धर्मावलम्बी विश्वभर फैलिएको र ती देशमा नेपालीको सङ्ख्या पनि बढेर दशैंको साइत माग भएपछि समितिले निर्णय गरेको उहाँले सुनाउनुभयो। काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा हिजो फुलपाती भित्राइएको छ। गोर्खा दरबारबाट पठाइएको फुलपाती हिजो अपराह्न बाजा गाजा सहित भित्राइएको हो। गोर्खा दरबारका पुरोहितले हनुमान ढोकाका पुजारीलाई फुलपातीको डोली हस्तान्तरण गरेपछि हनुमान ढोकामा फुलपाती हर्ष बढाइका साथ भित्राइएको हो। सो अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुडीखेलमा तोप पड्काएर फुलपाती बढाइ समेत गरेको छ।
फुलपाती डोलीसहित नेपाली सेनाको टोलीले मङ्गल धुन पनि बजाएको थियो। बडा दशैंको सातौं दिन घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैंघर अथवा पूजा कोठामा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फुल र मान वृक्ष भित्राइएको छ। नवपत्रिकाको नामले समेत चिनिने त्यसैलाई फुलपाती भनिन्छ। फुलपातीलाई नौवटी देवीको प्रतीकका रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गरिएको छ। फुलपाती बढाई समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत सहभागी रहनु भएको थियो। भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव शर्माले आज बिहान 10 बजेसम्ममा बीपी राजमार्ग सञ्चालनमा आउने जानकारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई गराउनु भएको छ। यो जानकारी प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुक मार्फत दिनुभएको छ। यही असोज 11 र 12 गतिको वर्षा र बाढीले बीपी राजमार्गका ठाउँ ठाउँमा क्षति पुर्याएको थियो। त्यति बेलैदेखि सवारी आवागमन ठप्प भएको छ। राजमार्ग मर्मत र डाइभर्सन गर्ने काम जारी छ। यो काममा पूर्वाधार मन्त्रालयका सचिव शर्मा सहित प्राविधिकहरू फिल्डमा खटिनु भएको थियो। प्रधानमन्त्री ओलीसँग हिजो बिहान भएको कुराकानीमा सचिव शर्माले आज बिहान 10 बजेपछि बीपी राजमार्ग सञ्चालनमा आउने जानकारी गराउनु भएको हो। हिजो दिनभर र रातभर काम गर्दा बाँकी 3 ठाउँको अवरोध हट्ने सम्भावना रहेको र राजमार्ग खुलेपछि मात्रै आफूले दशैं मनाउने जानकारी सचिव शर्माले गराएको ओलीले उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले लेख्नुभएको छ, बीपी राजमार्गमा पहिरोको अवरोध खुलाउन आफ्नो टोलीसँगै फिल्डमा रहनुभएका भौतिक पूर्वाधार मन्त्रालयका सचिव इन्जिनियर केशव शर्मासँग केही बेर अगाडि टेलिफोनमा कुराकानी भयो। उहाँ सडक मर्मत गर्न प्राविधिक टोलीसहित रोसी गाउँपालिका 9 को दाउन्ने भन्ने ठाउँमा हुनुहुन्छ। उहाँका अनुसार बिहान 10 बजीसम्म बीपी राजमार्ग सञ्चालनमा आउनेछ। आज दिनभर र रातभर काम गर्दा बाँकी रहेको 3 ठाउँको अवरोध हट्नेछ। भोलि राजमार्ग खुलेपछि मात्र दशैं मान्ने बताउनुभयो। केपी शर्मा ओलीले हिजो सामाजिक सञ्जालमा लेख्नु भएको छ, सडक खुलाउन अहोरात्र खटिएका प्राविधिक सहित सम्पूर्ण टिमलाई प्रधानमन्त्री ओलीले धन्यवाद पनि भन्नुभएको छ। घटस्थापनादेखि हिजो अबेरसम्म काठमाडौँ उपत्यकाबाट करिब 9 लाख यात्रु बाहिरिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वारले अहिलेसम्म 9 लाख यात्रु दशैं मान्न काठमाडौँ उपत्यकाबाट बाहिरिएको बताउनु भएको छ। महासंघका अध्यक्षका अनुसार यस वर्ष 10 लाखको हाराहारीमा यात्रु बाहिरिने अनुमान गरिएको छ। उहाँले यस वर्षको दशैंमा 15 देखि 18 लाख यात्रु उपत्यका बाहिरिने अनुमान गरे पनि बाढी पहिरोका कारण सडक सञ्चालनमा अवरोध भएपछि अनुमानभन्दा कम बाहिरिएको बताउनुभयो। सडक राम्रो छैन, सर्वसाधारणले कठिन यात्रा गरिरहेका छन्। उहाँले भन्नुभयो, उपत्यका बाहिर घर हुनेले पनि यस वर्ष काठमाडौँमै दशैं मान्ने योजना बनाएका छन्। कयौँ त हवाईजहाजबाट पनि गएका छन्। उहाँका अनुसार आज अबेरसम्म दशैंका लागि उपत्यका छाड्ने क्रम जारी रहने भएकाले समग्रमा कति यात्रु उपत्यकाबाट बाहिरिने हुन् भन्ने तथ्याङ्क आउन बाँकी छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रवक्ता विश्वराज खड्काले दशैंमा आवत जावत बढ्ने हुँदा सडक दुर्घटना न्यूनीकरण गर्न सजगताका साथ राजमार्गमा प्रहरी चेक भइरहेको जानकारी दिनुभएको छ। नेकपा एमाले केन्द्रीय कार्यालय किर्तिपुरमा सार्ने भएको छ। ललितपुरको च्यासल स्थित केन्द्रीय कार्यालयमा पटक पटक बाढी पसेर क्षति पुगेपछि एमाले किर्तिपुरमा कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। हिजो बसेको एमाले केन्द्रीय सचिवालयको बैठकले किर्तिपुर नगरपालिका 2 स्थित कलङ्की 3 धारा क्षेत्रको जग्गामा आज दिउँसो नयाँ कार्यालय भवन शिलान्यास गर्ने निर्णय गरेको छ। बैठकपछि महासचिव प्रदीप ग्यावलले दिएको जानकारी अनुसार नयाँ कार्यालय भवनको शिलान्यास आज दिउँसो 12:25 एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुहुनेछ। यसअघि 2072 सालको भूकम्पले बल्खु स्थित कार्यालय भवनमा क्षति पुगेपछि एमाले बबर मलमा कार्यालय सारेको थियो। त्यहाँ छोटो समयसम्म मात्र कार्यालय सञ्चालन गरेको एमाले पछि ललितपुरको च्यासल स्थित पुष्पलाल स्मृति भवनमा केन्द्रीय कार्यालय स्थापना गरेको थियो। खोला किनारमै रहेको च्यासल स्थित कार्यालयमा यस वर्षको मनसुन अवधिमा 4 पटकसम्म बाढी पसेको थियो। बल्खुको कार्यालयमा भूकम्पले क्षति पुगेपछि भाडाको भवनबाट कार्यालय चलाउँदै आएको एमाले अब किर्तिपुरमा भने स्थायी कार्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। नयाँ कार्यालय भवन मदन भण्डारीको स्मृतिमा बनाइनेछ। नेकपा एमाले बाढी पहिरोबाट प्रभावित क्षेत्रमा राहत तथा पुनर्स्थापनाको काममा आफ्ना नेता कार्यकर्तालाई स्वयंसेवकको रूपमा अझै केही दिन खटिरहन निर्देशन समेत दिएको छ। यसैगरी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि सम्भावित उम्मेद्वारको नामावली कार्तिक 22 गतेसम्म तल्ला कमिटीबाट आवश्यक निर्णय गरेर केन्द्रीय कार्यालयमा पठाउन पनि एमाले भनेको छ। त्यस्तै नेकपा एमाले प्राकृतिक विपदबाट घरबास गुमाएका 10,000 परिवारलाई छिटोभन्दा छिटो पुनर्वासको व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ।
बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उपमहासचिव ग्यावलले सरकारले आफ्नो क्षमताले भ्याएसम्म विपद प्रभावितको उद्धार गरेको बताउनुभयो। उहाँले प्राकृतिक प्रकोप र सरकारको क्षमताको ग्यापले के असहज परिस्थिति सिर्जना भएको बताउनुभयो। सरकारले आफ्नो सामर्थ्यले भ्याएसम्म गरेको छ। प्राकृतिक प्रकोप र सरकारको भोल्युमको बीचमा ग्याप त हुँदो नै रहेछ। हालै मात्र अमेरिकाको फ्लोरिडामा आँधीबाट आक्रान्त छ। सुविधा सम्पन्न देशमा पनि केही कमजोरी छन्, तर हामीले सरकारले इमान्दारीपूर्वक काम गरेको छ कि छैन भनेर हेर्दा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल कर्मचारीहरू सबै खटिनु भएको छ। उहाँले सरकारले विभिन्न माध्यमबाट सुरक्षित स्थानमा रहन आग्रह गरेको र आम नागरिकमा सजगताको कमी देखिएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मौसम विज्ञहरूले मुसलधारे वर्षा हुने अनुमान गर्नुभएको थियो। त्यसलाई मध्यनजर गरेर सरकारले सूचना पनि सतर्क रहन सूचना पनि जारी गरेको थियो। कति कुरामा नागरिकको सजगतामा कमी पनि भयो। सरकार अझ बढी प्रभावकारी बनोस्। 10,000 मानिसले घरबास गुमाउनु भएको छ। उहाँहरूलाई छिटोभन्दा छिटो पुनर्वासको जरुरी छ। त्यसपछि पुनर्निर्माणको काम आउँछ। उहाँले सरकारले अझ बढी सक्रिय भई विपद प्रभावितहरूको पुनर्वास र पुनर्निर्माणका लागि प्रभावकारी ढङ्गले काम गर्नुपर्ने बताउनुभयो। उपराष्ट्रपति रामसाई प्रसाद यादवले विजयादशमीका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति यादवले आस्था र निष्ठाका साथ गरिने पूजापाठले आध्यात्मिक जीवनलाई सार्थक बनाउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। हिन्दूहरूको महान पर्व विजयादशमीको उपलक्ष्यमा शुभकामना व्यक्त गर्नुहुँदै उहाँले यस पर्वले समाजमा नयाँ उत्साह र उमङ्ग छर्ने बताउनुभयो। उपराष्ट्रपति यादवको शुभकामना सन्देशमा भनिएको छ, आनन्द, खुसी र एकताको यो पर्वले सबैको जीवनमा खराब आचरणको अन्त्य गर्दै समाजमा नयाँ ऊर्जा तथा उत्साह सञ्चार गर्न सकोस्। हाम्रा प्रत्येक चाडपर्व मान्यतामा अनौठो र मौलिक रहेको उहाँको भनाइ थियो। त्यस्तै उपराष्ट्रपतिको शुभकामना सन्देशमा संसारमा अन्याय र अत्याचार गर्नेहरूको सधैँ पराजय हुने तथा न्यायकर्ता र सदाचारीको सधैँ विजय हुने शिक्षा पनि यसले दिने बताउनु भएको छ। अत्याचारी जतिसुकै शक्तिशाली भए पनि अन्त्यमा उसको सर्वनाश निश्चित भएको सन्देश पनि दिन्छ, शुभकामना सन्देशमा भनिएको छ। नेपाल प्रहरीले दशैंको अवसरमा काठमाडौँ उपत्यकामा दुईवटा बस निशुल्क रूपमा सञ्चालन गर्ने भएको छ। दशैंमा सार्वजनिक यातायातका साधनहरू न्यून रूपमा चल्ने भएकाले सर्वसाधारणको आवतजावतमा सुविधा होस् भनेर निशुल्क बस चलाउन लागि नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार एउटा बस रिङ रोडभित्रका सर्वसाधारणका लागि चलाइनेछ भने अर्को बसले रिङ रोड बाहिरका सर्वसाधारणलाई चढाउनेछ। काठमाडौँ उपत्यकाभित्र नेपाल प्रहरीको निशुल्क बस सेवाको 1 नम्बर रुटवाला बस प्रहरी प्रधान कार्यालय नक्सालबाट छुटेर बालुवाटार, टिचिङ, चक्रपथ, नयाँ बस पार्क, बालाजु, स्वयम्भू, कलङ्की, बल्खु, सातबाटो, लगनखेल, जाउलाखेल, थापाथली, माइतीघर, पुतली सडक र जय नेपाल हल पुगी पुनः सोही रुटबाट नक्सालसम्म फिर्ता हुनेछ। त्यसैगरी अर्को 2 नम्बरको रुटबाट नक्सालबाट छुटिएर रातोपुल, गौशाला, एयरपोर्ट, कोटेश्वर, ठिमी, सल्लाघारी, सूर्यविनायक, चाबाइल, सुकेधारा, चक्रपथ, टिचिङ, बालुवाटार हुँदै फेरि प्रहरी प्रधान कार्यालय नक्साल आइपुग्नेछ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले दशैं बिदाभरि सरकारी सवारी साधन प्रयोग नगर्नुहुने भएको छ। गृह जिल्ला अर्घखाँची जाँदा आचार्यले दशैं बिदाभरि सरकारी सवारी साधन प्रयोग नगरी निजी सवारी साधन प्रयोग गरेर जिल्ला तहका भेटघाटमा गएको मुख्यमन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यस्तै मुख्यमन्त्री आचार्यले सुरक्षामा प्रयोग हुने सरकारी लु 1 ज 498 नम्बरको गाडी दशैं बिदाभरिका लागि फिर्ता गर्नुभएको छ। उहाँको स्कटिङमा प्रयोग हुँदै आएको सरकारी गाडी दाङमा फिर्ता पठाइएको छ भने मुख्यमन्त्री चढ्ने सरकारी गाडी जिल्ला प्रहरी कार्यालय अर्घखाँचीमा राखिएको छ। दशैंको मौका छोपी चिनिया नागरिकको घरमा लाखौं रुपियाँ चोरी गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट घर भएका 28 वर्षीय मनिष सापकोटा, काभ्रेपलाञ्चोक घर भएका 27 वर्षीय धनेश लामा, नुवाकोट घर भएका 28 वर्षीय ड्युक सापकोटा र नुवाकोट घर भएकी 26 वर्षीय श्रीमाया तामाङ रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई बिहिबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरेको हो। उनीहरूले असोज 22 गते दिनको अन्दाजी 2 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पेप्सीकोला स्थित अञ्जली ताम्राकारको 3.5 तले पक्के घरको माथिल्लो तलामा डेरा गरी बस्ने चिनिया नागरिक 57 वर्षीय लुओ जिया लियानको कोठाको ताला फोडेर लाखौं रुपियाँ बराबरको चोरी गरेको प्रहरीको आरोप छ। प्रहरीका अनुसार उनीहरूले फलामको लकरमा राखिएको नगद 19 लाख रुपियाँ तथा सीसी क्यामेराको हार्ड ड्राइभ समेतका धनमाल चोरी गरेर फरार भएका थिए। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 16,49,740 रुपियाँ चोरी गरेको फलामको सेफ, चोरी गरेको रकमबाट बाँडफाँड गरी उक्त रकमबाट खरिद गरिएको नयाँ NS 200 cc motorcycle तथा 6वटा मोबाइल बरामद गरेको छ। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त बानेश्वर काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ।
बडा दशैंको अवसरमा सप्तरीको छिन्नमस्ता देवीको मन्दिरमा आज हेलिकप्टरबाट पुष्प वर्षा हुने भएको छ। छिन्नमस्ता गाउँपालिकाको आग्रहमा नेपाली सेनाको हेलिकप्टर मार्फत आज पुष्पवृष्टि गर्न लागि हो। धार्मिक आस्था र मातृशक्तिप्रति श्रद्धा भक्ति गर्दै छिन्नमस्ताको अद्भुत शक्तिको सम्मान स्वरूप हामीले अष्टमीको दिन पुष्प वर्षा गर्न लागेका हौँ, गाउँपालिका अध्यक्ष विद्यानन्द चौधरीले भन्नुभयो। शुक्रबार बिहान 10 बजे पहिलोपटक नेपाली सेनाको हेलिकप्टरबाट मन्दिरको चारैतिर पुष्प वर्षा गर्ने उहाँले जानकारी दिनुभयो। छिन्नमस्ता शक्तिपीठलाई शक्ति र साहसको प्रतीक मानिन्छ। सामाजिक सञ्जाल अभियन्ता पुण्यराज गौतम विश्वासलाई रड प्रहार गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। यही 21 गते राति 9:15 बजीतिर आफ्नो जोरपाटी स्थित घर फर्किने क्रममा उनीमाथि आक्रमण भएको थियो। काठमाडौँ प्रहरी र बौद्ध प्रहरी वृत्तको संयुक्त टोलीले भोलिपल्टै काभ्रे घर भई भक्तपुर च्यामा सिंह बस्दै आएका 30 वर्षका टासी लामा भनिने सञ्जीव लामालाई पक्राउ गरेको थियो। उनलाई ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दर्ता गरेर अनुसन्धानको क्रममा घटनाको मुख्य योजनाकार रसुवा नवकुण्ड गाउँपालिका 5 घर भई गोकर्णेश्वर बस्दै आएका 41 वर्षीय मिलन भन्ने दिलबहादुर गङदानलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। गङ्गा हिटीबाट पक्राउ परेका दिलबहादुर दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियान अन्तर्गत नागरिक प्रतिरक्षा बलका संयोजक रहेको प्रहरी स्रोतको भनाइ छ। उनीहरूको साथबाट एक थान रड र 3 थान मोबाइल बरामद गरिएको छ। 21 गते राति मोबाइलमा बोल्दै आइरहेको बेलामा घर नजिकै पुण्यलाई ढुकेर बसेका व्यक्तिहरूले रडले हानेका थिए। गौतम ढलेपछि छरछिमेकीहरू आएर उद्धार गरेर तत्काल ट्याक्सीमा हालेर अस्पताल पठाइएको थियो। टाउकोमा 2 ठाउँ चोट लागेका गौतमलाई नेपाल मेडिकल कलेजमा उपचार गराइएको थियो। उनको टाउकोमा दर्जन जति टाँका लगाइएको छ। हिन्दू धर्मावलम्बीको पर्व दशैंको रमझम देशभर छ। दशैंमा जनकपुर धाममा भक्तजनहरूको अत्याधिक भिड देखिएको छ। दशैंको सप्तमी तिथिका दिन हिजो राजदेवी मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको थियो। जनकपुर धामको प्रमुख शक्तिपीठ राजदेवी मन्दिर, बौद्धिमाई मन्दिर, विद्यापति चोक स्थित दुर्गा मन्दिर, रमानन्द चोकमा दशैंका लागि सिँगारिएका छन्। जनकपुर स्थित शक्तिपीठमा भक्तजनको घुइँचो यसपटक दशैंको पहिलो दिनदेखि नै बढेको छ। राजदेवी मन्दिर लगायतका मन्दिरमा बिहानैदेखि भक्तजनहरू पूजा आराधनाका लागि पुगेका थिए। कालरात्रि पूजा अघि प्रसाद अर्पण गर्नेहरूको भिड लागेको थियो। मिथिला पञ्चाङ्ग अनुसार अष्टमी तिथि पनि हिजै परेकाले राजदेवी मन्दिरमा बलि प्रदान समेत गरिएको थियो। प्रसाद अर्पण गर्नेहरूको भिड समाप्त भए लगत्तै बलि प्रदानका लागि आएका श्रद्धालु भक्तजनको भिड समेत बढेको थियो। त्यसको व्यवस्थापनका लागि विभिन्न रुटहरू निर्धारण गरिएको थियो। सङ्खुवासभा उद्योग वाणिज्य सङ्घले जिल्ला कारागार खाँदबारीमा कैद भुक्तान गरिरहेका कैदीबन्दीलाई खसी र नगद उपलब्ध गराएको छ। बडा दशैंका अवसरमा जिल्ला कारागारका 134 कैदीबन्दीका लागि 30 किलो बराबरको खसी र नगद 5000 रुपियाँ उपलब्ध गराइएको सङ्घका वरिष्ठ उपाध्यक्ष डेगराज बस्नेतले जानकारी दिनुभयो। उहाँले बिहिबार एक कार्यक्रमका बीच निमित्त प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेलाई नगदसहित खसी हस्तान्तरण गर्नुभएको थियो। सङ्घका महासचिव सरोज बज्राचार्यले कानुन बमोजिम कारबाही भोगिरहे पनि मानवीय संवेदनालाई ख्याल गरेर पर्वका समयमा कैदीबन्दीलाई सहयोग गरिएको बताउनुभयो। काठमाडौँबाट रामेछापको गुप्तेश्वर जाँदै गरेको बागमती प्रदेश 01 006 ख 4843 नम्बरको यात्रुवाहक बस बिहिबार दोलखाको भीमेश्वर नगरपालिका 8 बोजको चरङ्गेमा दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। दुर्घटनामा 23 वर्षीय लोकबहादुर श्रेष्ठको मृत्यु भएको दोलखा प्रहरी प्रमुख डीएसपी युवराज खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार गम्भीर घाइते 25 वर्षीय धनबहादुर खड्कालाई प्राथमिक उपचारपछि काठमाडौँ रिफर गरिएको च्यारोल्पा अस्पताल चरीकोटले जनाएको छ। ओभर स्पिडका कारण दुर्घटना भएको डीएसपी खड्काले जानकारी दिनुभयो। बसमा 43 जना सवार थिए। काठमाडौँ उपत्यकामा सवारी साधनबाट हुने ध्वनि प्रदूषण कम गर्ने उद्देश्यले सञ्चालन गरिएको नो हर्न अभियानलाई थप कडाई गरिएको ट्राफिक प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा 2074 वैशाख 1 गतेदेखि हर्न निषेध क्षेत्र घोषणा गरिएको थियो। नो हर्नलाई अभियानका रूपमा सञ्चालन गरी पर्चा पम्पलेट वितरण, सचेतना कार्यक्रम सञ्चालन, नो हर्न स्टिकर टाँस लगायत विविध कार्यक्रम गरी हर्नको अनावश्यक प्रयोगमा कमी आएको थियो। सुरुवाती दिनमा यसको कानुन प्रभावकारी भए पनि पछिल्ला दिनहरूमा क्रमशः हर्नको प्रयोग केही वृद्धि भए पश्चात कडाइका साथ ट्राफिक प्रहरीले कारबाही समेत गर्दै आएको छ। सवारी साधनले अनावश्यक रूपमा हर्न बजाएर वृद्धि हुने ध्वनि प्रदूषणलाई निरुत्साहित गरी प्रदूषण कम गर्न कडाइका साथ प्रस्तुत हुँदै आएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक भरतबहादुर बोहराले जानकारी दिनुभयो। जथाभावी हर्न बजाउँदा पैदल यात्री, विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा बिरामीको स्वास्थ्यमा धेरै असर गर्ने गुनासोलाई समेत ध्यानमा राखी नियमित निगरानी र कारबाही गरिँदै आएको डीआइजी बोहराले बताउनुभयो। मुलुकमै पहिलोपटक अलग अलग मुलुकका नागरिक बीच समलिङ्गी विवाह वैदिक र कानुनी विधिपूर्वक सम्पन्न भएको छ।
नेपाली युवा प्रजित बुढाथोकी र अमेरिकी नागरिक जोए फोस्टर एलिस बीच बिहिबार राजधानी काठमाडौँमा दुई ब्राह्मण पुरोहितले मन्त्रोच्चारणका साथ विवाह गराएका हुन्। लगत्तै क्रिस्चियन पुरोहितले वैवाहिक बाचा बँधाएर उनीहरू दुवै अब आइन्दा हस्बेन्ड हस्बेन्ड अर्थात् पति पति भएको घोषणा गरेका थिए। कानुनी रूपमा धरान उपमहानगरपालिकामा विवाह दर्ता भएपछि उनीहरूले धार्मिक विधिबाट समेत विवाह गरेका हुन्। पछिल्लो समय नेपालमा समलिङ्गी विवाहलाई मान्यता दिन थालिएपछि यो विवाह सम्भव भएको हो। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठले सरकारलाई लैङ्गिक अल्पसंख्यक र गैर परम्परागत जोडीको विवाह दर्ता गर्न छुट्टै रजिस्टर कायम गरी यस्ता विवाहलाई अस्थायी रूपमा दर्ता गर्न आदेश दिएपछि विवाह सम्भव भएको हो। सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिन सरकारलाई अन्तरिम आदेश दिएपछि लमजुङको दोधी गाउँपालिकाले गत वर्ष मङ्सिर 13 गते सुरेन्द्र पाण्डे र माया गुरुङको विवाह दर्ता गरेको थियो। राजधानीमा सम्पन्न प्रजित र जोएको विवाह सम्पन्न गराउन पशुपतिबाटै दुई पुरोहित ल्याइएको थियो। माया जसले गरे पनि हाम्रो शास्त्रले स्वीकार गरेको छ। विवाह सम्पन्न गराएपछि पुरोहित शिवराज रेग्मीले भन्नुभयो, यस्तो विवाह गराउन पाउनु खुसीको कुरा हो, सेवा नै धर्म हो। हिन्दू विधिबाट विवाह गरेपछि क्रिस्चियन पादरी मार्क लोडिकोले उनीहरूलाई वैवाहिक बाचासहित औँठी साट्न आदेश दिएका थिए। तिमीहरूले मलाई जे जस्तो रूपमा छु त्यसरी नै स्वीकार्यौ। औँठी साट्दै गर्दा जोएले भावुक हुँदै भने, म हाम्रो साझा भविष्यप्रति उत्सुक छु, म तिमीहरूलाई धेरै माया गर्छु। औँठी साट्दै गर्दा यी दुई पात्र मात्र होइन, उपस्थित सबै भावुक भएका थिए। दुवै दुलाको तर्फबाट पूर्व सांसद एवं समलिङ्गी समुदायका अभियन्ता सुनिल बाबु पन्तले पिताको भूमिका निर्वाह गर्नुभएको थियो। अमेरिकी दूतावासका प्रवक्ताले नवविवाहित जोडीलाई बधाई दिँदै भन्नुभएको छ, यो मिलनले नेपालमा LGBTQI+ जोडीप्रतिको व्यापक समानता र स्वीकारोक्तिलाई प्रकट गरेको छ। हिन्दूहरूको महान पर्व दशैं घर घरमा भित्रिरहेका बेला वैदेशिक रोजगारीका लागि जाने युवाहरूको सङ्ख्यामा कुनै कमी आएको छैन। असोजमा परेको दशैं नमनाई यही महिनाको 22सम्म 55,000ले देश छाडेका छन्। श्रम स्वीकृति लिएका मध्ये लगभग 55,000 युवा दशैं नमनाई विदेशिएका हुन्। गत वर्ष दशैं परेको महिना विदेश जानेको सङ्ख्या 51,000 थियो। टिकट, भिसा र करार सम्झौता अनुसार बाध्य भएर वैदेशिक रोजगारीमा जानुपर्ने मात्र दशैंको मुखमा विदेश गएका हुन्। वैदेशिक रोजगार विभागका अनुसार असोजमा विदेश जाने मध्ये 70% नयाँ रहेका छन्। दशैं अघि साउन, भदौ र असोजमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको सङ्ख्या लगभग 1,73,000 पुगेको छ। दशैंको मुखमा विदेश जाने भन्दा दशैं मनाउन स्वदेश आउनेको सङ्ख्या बढी हुने भए पनि परिवार छोडेर रोजगारीका लागि विदेश जानेहरूको सङ्ख्या विमानस्थलमा अत्याधिक देखिन्छ। गोर्खाको प्रसिद्ध शक्तिपीठ गोरखाली मन्दिरमा पूजाका लागि बजेट अभाव भएको छ। सरकारले पर्याप्त बजेट नदिँदा पूजा कर्म नै प्रभावित भएको छ। मन्दिरमा पूजा व्यवस्थापनका लागि सङ्घ सरकारले बजेट समेत घटाउँदै लगेपछि पूजा चलाउनै समस्या परेको गोर्खा दरबार हेरचाह अड्डाका प्रमुख विष्णु पाठकले बताउनुभयो। गत वर्ष पूजा व्यवस्थापनका लागि सरकारले 25 लाख रुपियाँ दिएकोमा अहिले 10,31,000 रुपियाँ मात्रै विनियोजन भएको उहाँको भनाइ छ। सरकारले दिने बजेट वर्षेनी घट्दो छ, धेरथोर दानपेटिकाबाट चलाइरहेका छौँ। उहाँको भनाइ छ, यो वर्ष त अत्याधिक बजेट घट्यो, चल्नै नसक्ने अवस्था छ। पूजा व्यवस्थापनका लागि आवश्यक पर्ने बलि र सरसामानका लागि मन्दिर हेरचाह अड्डाले हरेक वर्ष टेन्डर निकाल्छ। यो वर्ष 26 लाख रुपियाँमा टेन्डर परेको र उक्त रकम मन्दिरसँग नभएको पाठकले बताउनुभयो। पुरातत्व विभाग मार्फत 27,50,000 रुपियाँ माग गरेका थियौँ। अर्थ मन्त्रालयमा त्यही प्रस्ताव गएको थियो। अहिले बजेट घटेर आयो, थप बजेटको माग गरेका छौँ। उहाँले भन्नुभयो, बजेट बढ्ने आश्वासन पाएका छौँ, त्यही अनुसार ठेक्का आह्वान गरेका छौँ। बजेट मात्र होइन, मन्दिरमा सरकारको तर्फबाट चढाउने बलिको सङ्ख्या पनि घटेको छ। राँगा 111बाट घटेर 21वटामा झारिएको छ भने बोका 154बाट घटेर 40 तथा भेडा 46बाट घटेर 39मा झारिएको छ। कुखुरा 14 र सुँगुर 14वटा नै काटिएको छ। आवश्यकता पर्दा बलि बढाउनु पर्ने र त्यसका लागि रकम थप नआएको हेरचाह अड्डाले जनाएको छ। मूल पुजारी शारदा भट्टराई बलिको सङ्ख्या घटेपछि राँगा र बोका मानेर घिरौला, नरिवल, कुबिन्डो र केराको बलि दिने गरेको बताउनुहुन्छ। वैदिक सनातनमा विश्वास गर्ने हो। राम शाहकालीन पूजा विधि विशेष छ। विधि अनुसार 365 दिन नै कम्तीमा एउटा बलि पर्ने गरी दिनुपर्ने हो। राज्यले घटाएपछि राँगो मानेर घिरौला नरिवलको बलि दिने गरेका छौँ। उहाँले भन्नुभयो, त्यसलाई पनि मौलामै राखेर पूजाआजा सहित वध गर्छौँ। यो एउटा प्राज्ञिक सङ्कल्प हो। 2064 पछि बलिको सङ्ख्या घटाइएको उहाँले सुनाउनुभयो। अड्डाले पुजारी समेत करारमा नियुक्त गरेर पूजा सञ्चालन गरिरहेको छ। भट्टराई थरको स्थायी पुजारी हुनुहुन्छ, पाण्डे करारमा हुनुहुन्छ, अरू पुजारी अन्यन्त्र नियुक्ति गरेर व्यवस्थापन गरिरहेका छौँ। अड्डाका प्रमुख पाठकले भन्नुभयो, गोर्खा दरबारमा साङ्गठनिक पुनर्संरचनाको आवश्यकता छ। सम्पदालाई जीवन्त राख्नका लागि र परम्परालाई निरन्तरता दिन सबैभन्दा पहिलो यो नगरी हुँदैन, पुरातत्व विभागलाई अनुरोध गरिसकेका छौँ, उहाँले भन्नुभयो। गोर्खा दरबारमा 104 जनाको स्वीकृत दरबन्दी भए पनि अहिले 22 जना स्थायी र 24 जना करारका कर्मचारी मात्रै छन्। कतिपय पुराना कर्मचारी अनिवार्य अवकाश, कतिपय स्वैच्छिक अवकाश भएर जानुभयो। अहिले त्यही पदमा नियुक्त गर्न समस्या छ, उहाँले भन्नुभयो। सङ्घ सरकारबाटै विशेष दरबन्दी अनुसार कर्मचारी पठाउनुपर्छ। 1616 सालमा द्रव्य शाहको राज्याभिषेकपछि गोरखकालीमा विशेष पूजा सुरु भएको हो। यता गोरखकाली मन्दिर र गोरखनाथ मन्दिरमा भक्तजनले चढाएको भेटी सरकारी कोषबाट चलाउन सुझाव दिएको छ। जिल्ला प्रशासन कार्यालयले गठन गरेको सुझाव उपसमितिले दिएको प्रतिवेदन अनुसार उक्त भेटी 50% पुजारीले चलाउन मिल्ने र बाँकी 50% मन्दिरको व्यवस्थापनमा खर्च गर्न सुझाव दिएको छ। समितिले तयार पारेको प्रतिवेदन प्रमुख जिल्ला अधिकारी भोला दाहालले गोर्खा दरबार हेरचाह अड्डालाई हस्तान्तरण गर्नुभएको छ। पुजारीले टीका लगाए बापत पाउने दक्षिणा पुजारीको हुने र दानपेटिका तथा मन्दिरमा चढाइएको भेटी चाहिँ आधा आधा गर्नुपर्ने गरी प्रतिवेदन दिएका छौँ। संयोजक चुडानिधि तिवारीले भन्नुभयो, एकातिर मन्दिर चलाउन समस्या परेको बेला सबै भेटी पुजारीले मात्रै लैजाँदा व्यवस्थापनमा समस्या परेको छ। यसलाई सम्बोधन हुने गरी प्रतिवेदन बनाएका छौँ। मन्दिरमा भक्तजनले चढाएको सुनचाँदी लगायतका अन्य जिन्सीहरू भने सिधै कोषमा राख्नुपर्ने उपसमितिको सुझाव छ। गोरखनाथ र गोरखकाली मन्दिरको व्यवस्थापनका लागि भदौ 8 गते सर्वपक्षीय बैठक बसेको थियो। उक्त बैठकले त्यहाँको पूजाको व्यवस्थापकीय सुधारका लागि सुझाव दिन तिवारीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको छ। समितिले दानपेटिका खोल्दा जिल्ला प्रशासन कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय, सुरक्षाकर्मी, गोर्खा दरबार हेरचाह अड्डाका प्रतिनिधि लगायतको रहभरमा सीसीटीभी निगरानी भएको ठाउँमा खोल्नुपर्ने र सोको विवरण सञ्चार माध्यम मार्फत सार्वजनिक गर्नुपर्ने प्रस्ताव राखेको छ। रोजगारीका लागि भारतका विभिन्न सहरमा रहेका 2 लाख भन्दा बढी नेपाली दशैं पर्व मनाउन नेपालगञ्ज स्थित जमुना नाकाबाट घर फर्किएका छन्। भारतमा रहेका नेपाली दशैं नजिकैसँगै घर फर्किने क्रम सुरु भएको थियो। यही असोज 1 गतेदेखि 22 गतेसम्म 22 दिनको अवधिमा 2,35,556 नेपाली जमुना नाका हुँदै दशैं मनाउन घर फर्किएको इलाका प्रहरी कार्यालय जमुनाका प्रमुख प्रहरी निरीक्षक उपेन्द्र बहादुर सुवेदीले जानकारी दिनुभयो। दशैं सुरु भइसक्यो, काम विशेषले घर बाहिर रहेकाहरू पनि धमाधम गाउँ फर्किसकेका छन्। कोही भने वैदेशिक रोजगारीका लागि विदेश जान विवश छन्। मंगलबार युए उड्नुअघि विमानस्थलबाटै खोटाङका राजन पौडेलले भिडियो कल गरेर श्रीमतीलाई भने अबुधाबी एयरपोर्ट पुगेपछि मात्रै कल गर्छु। सङ्गीता र छोरीहरूले उनलाई भिडियो कलबाटै बाई बाई गरे। छुट्टी सकियो, यहाँ बसेर के काम गर्ने, राजन निर्धक्कसँग भन्छन्। विदेशमा भए पनि त्यहाँ साथीभाइ जम्मा भएर रमाइलो गरिहालिन्छ। घरमा दिनमा 3-4 पटक सबैसँग भिडियो कल भइहाल्छ, चिन्ता छैन। उनले आफूले अधिकांश दशैं विदेशमा मनाएको र दशैंको टिकाका बेला मेसेन्जरमा कल गरेर परिवारको टिका थापेको हेर्ने गरेको अनुभव सुनाए। घरमा दशैंको टिका लगाउँदै गर्दा आफू पनि भिडियो कल मार्फत सँगै जोडिएर परिवारलाई खल्लो महसुस हुन नदिएको उनको भनाइ छ। पोहोर त आमालाई भिडियो कलमै टिका लगाइदिनुहोस् भने आमाले मोबाइलको स्क्रिनमै टिका र जमरा टाँसेर रमाइलो गरिदिनु भयो। आजको जमानामा सँगै नभए पनि मोबाइल फोनबाट भए जत्तिकै रमाइलो गर्न पाइएको छ। हुन पनि बाध्यताले विदेश उठ्दा पनि परदेशीलाई घरसँग जोडिन प्रविधिले सघाइरहेको छ। भौतिक रूपमा टाढा भए पनि दैनिक फोन र भिडियो कलले संवाद र सम्पर्कमा घर परिवार, साथीभाइ, छरछिमेक र आफन्तहरू जोडिरहन्छन्। बहराइनमा रहेका चितवनका मधुराम ठाकुरलाई विदेशमा बसे पनि घरमा दैनिक 3-4 पटक कुरा नगरी चित्तै बुझ्दैन। उनी बिहान उठ्न साथ मुख धोएर घरमा भिडियो कलमा गप्पिन्छन्। दैनिक रूपमा घर गाउँमा भएका घटनादेखि घरायसी कामकाजको सबै कुरा हुन्छन्। घरमा कुरा गरेपछि दिन सुरु हुन्छ। कुनै दिन भैँसीले दुध दिएन भने पनि हामीलाई आज घरमा कुँडे खाली छ भन्ने थाहा हुन्छ, उनको भनाइ छ। कुन दिन धान काट्ने नकाट्ने भन्ने कुरा पनि हामीले मौसमको समाचार सुनेर घरमा यस्तो छ है भनिदिन्छौँ। प्रविधिले सञ्चार र सम्पर्कमा जोड्दा देश र विदेशका विभिन्न कुनामा पुगेकालाई एकै ठाउँमा ल्याउँदैछ। अध्ययनको सिलसिला र अवसरको खोजीमा विदेश रहेकाहरू र घर परिवारका मान्छे बीचको नियमित अडियो भिडियो संवाद दैनिकी नै बनिसकेको छ। यसले दुवैतर्फ एकअर्काको सूचना मात्रै आदान प्रदान भइरहेको छैन, परिवारलाई आत्मीय रूपमा जोड्न सघाइरहेको छ। काठमाडौँको निजी ब्याङ्कमा काम गर्ने सलिना थापालाई बिहान चिया पिउँदै र राति खाना खाएपछि आमाले भिडियो कल गर्नुहुन्छ। यो उहाँको परिवारको नियमित रुटिन हो। कुनै दिन आमाले फोन नगरे उहाँ आफै लगाउनुहुन्छ। कहिलेकाहीँ मेसेन्जरमा फोन उठेन वा इन्टरनेटका कारण लागेन भने आमाले नेटवर्कमै भए पनि कल गर्नुहुन्छ। राति कुनै दिन फोन उठाइन भने घरबेटीलाई फोन जान्छ। उनले ठट्टा गर्दै भन्छन्, मेरो आमालाई मसँग कुरा नगरी खाएकै पच्दैन। प्रविधिका कारण काठमाडौँ बसेर पनि उनले धनकुटाबाटै आमाको अद्भुत प्रेम अनुभव गर्न पाएकी छन्। आफूलाई रुगा लागेको दिन आमाले एक बोलीमै थाहा पाउने भन्दै उनले प्रविधिको प्रयोगबाट हुने संवाद पनि साथै भए सरहको हुने गरेको बताउँछिन्। म थोरै मात्रै बिरामी छु भने त दिउँसो पनि 3 पटक फोन आउँछ, यो खाऊ त्यो नखाऊ, यो गर त्यो नगर भन्ने कुरा गरिरहनुहुन्छ। उनको भनाइ छ, मिल्ने भए आमाले मोबाइलबाटै मेथी पड्काएको तोरीको तेल लगाइदिनुहुन्थ्यो होला। पढाइको सिलसिलामा काठमाडौँ बसिरहेका गोर्खाका सन्तुराम दराई घर परिवार र आफन्तसँग दैनिक केही घण्टा नै भिडियो कलमा बिताउँछन्। उनका अनुसार बेलुकीको समयमा 1 घण्टा त उनी भाइलाई गणितको कक्षा नै लिन्छन्। भाइको म्याथ अलिक कमजोर छ, उसलाई कन्फ्युज भएको कुरा भिडियोमा नै सोध्छ। उनको भनाइ छ, उसले प्रश्न खिचेर पठाउँछ, मैले पेपरमा बुझ्ने गरी हल गरेर देखाइदिन्छु। पर्वतका गोपाल विक कामका लागि कुवेतमा छन्, तर अहिले उनको नियमित काममा संलग्न छन् भन्दा अतियुक्त हुँदैन, किनभने अहिले उनको परिवारले उनीसँग सल्लाह नगरी कुनै काम नै गर्न खोज्दैनन्। गाईबस्तुको नत्ती फेर्नु पर्यो भने पनि मैले नै गाउँका जान्ने मान्छेलाई भनेर पठाउनुपर्छ। उनको भनाइ छ, घरमा छोरी बिरामी भइन् भने पनि मसँग कुरा नगरी मेडिकल पुर्याउँदैनन्। उनका अनुसार घरमा आवश्यक कतिपय सामान आफूले नै अनलाइन अर्डर गरेर घर पठाइदिने गरेको समेत बताए। सूचना प्रविधिको प्रयोगले अहिले घर छाडेर आप्रवासन अर्थात् स्वदेश विदेशमा रहेकाहरूलाई टाढाको बन्न दिने अवस्था नै छैन। प्रविधि मार्फत हुने यस्ता सम्पर्क र संवादलाई सस्तो प्रविधिले झन प्रोत्साहन गरेको छ। यो सुविधा प्रयोग गर्दा हामी विगत बिर्सन पुग्छौँ। कुनै बेला सहरमा बसेकाले आकाशवाणी प्रविधि मार्फत घरमा सशुल्क सन्देश पठाउन सक्थे। शुल्क कम लागोस् भनेर विभिन्न सन्देशहरू संक्षिप्त रूपमा पठाइन्थ्यो। आकाशवाणीपछि ल्यान्डलाइन फोन प्रविधिले एक समय घर बाहिर बाँचिरहेकाहरूलाई ठूलो सहयोग पुर्याएको थियो। कुनै समय यस्तो पनि थियो कि काठमाडौँमा बसेकाहरूले रेडियो नेपालको फोन इन कार्यक्रम मार्फत परिवारलाई सन्देश रेकर्ड पठाउँथे, जुन तोकिएका बारमा रेडियोले बजाएर घरसम्म पुर्याउन सघाउँथ्यो। तर अहिले युग बदलिएको छ। वायरलेस फोन सिडियामे हुँदै मोबाइल र इन्टरनेटसम्म आइपुग्दा धेरै कुरा बदलिएको छ। अहिले फोन र इन्टरनेट सेवा सर्वसुलभ मात्र छैन, सबैको अनिवार्य आधारभूत आवश्यकता बनेको छ। व्यक्तिगत, पारिवारिक तथा समाजका सूचनाहरू लिन मान्छेहरू अडियो र भिडियो कलसँगै च्याटिङसम्मका विकल्पमा निर्भर छन्। यसले नेपालमा अद्यावधिक रहेको सूचना प्रविधिका माध्यमको विस्तारमा पनि सघाएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार अहिले टेलिफोन प्रयोगकर्ता वितरित र प्रचलित सिम कार्डको सङ्ख्या 3,62,26,000 नाघेको छ। यस्तै इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 3,40,28,000 भन्दा बढी छ। तार मार्फतको इन्टरनेट जडान गर्ने परिवारको सङ्ख्या नै 28,04,000 माथि छ। मोबाइल ब्रोडब्यान्डका प्रयोगकर्ता 3 करोड 11 लाख छन्। 4G कै प्रयोगकर्ता 2 करोड 22 लाख नाघेका छन्। मोबाइल र इन्टरनेटको प्रयोग गर्नेहरूको सङ्ख्याले नै सूचना प्रविधिको प्रयोगको अवस्थालाई जनाउँछ। अहिले सशुल्क फोनको सट्टा इन्टरनेट प्रयोगकर्ताले वाट्सएप, म्यासेन्जर, भाइबर, इमो जस्ता ओभर the top अर्थात् ओटिटी एप निशुल्क प्रयोग गरिरहेका छन्। नेपालमा बढ्दै गएको इन्टरनेट प्रयोगकर्ताको सङ्ख्याका कारण ओटिटीमा आधारित सेवाहरूको सङ्ख्या बढ्दै गएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भेषराज कणेल राम्रो अवसरका लागि आप्रवासी हुने, औसतभन्दा राम्रो आय गर्ने र उनीहरूको क्रय शक्तिले सूचना प्रविधिमा सहजै पहुँच निर्माण गर्ने चक्रले अहिलेको अवस्था आएको बताउनुहुन्छ। मोबाइलमा अद्यावधिक प्रविधि सहितको डिभाइस कसैको हातमा पुगेपछि उसले नयाँ सुविधा प्रयोग गर्न पाउँछ। अहिले नेपालमा चलेको निशुल्क भिडियो कलसम्मको सुविधा त्यसैको then हो। उहाँको भनाइ छ, सामाजिक सञ्जालको व्यापकताले पनि यसलाई प्रवर्धन गर्यो। नेपालीहरूले मोबाइलमा बिताउने स्क्रिन टाइम विकसित देशको तुलनामा धेरै भएको भन्दै उहाँले अगाडि भन्नुभयो, मोबाइल र सामाजिक सञ्जालको सदुपयोग मार्फत घर परिवार र समाजसँग जोडिराख्ने काम हुँदा हामी खुसी नै हुनुपर्छ, तर यसका कारण पारिवारिक र सामाजिक सम्बन्धहरूमा पर्न सक्ने समस्याबारे पनि सचेत हुनुपर्छ। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईँमाझ प्रस्तुत गरेका छौँ। सुनसरीको दुवाबी नगरपालिका 3 स्थित गलैँचा उद्योगमा बुधबार बेलुकी भएको भीषण आगलागीबाट रु 80 करोडभन्दा बढीको क्षति भएको छ। धरानका व्यवसायी प्रिन्स अग्रवालले सञ्चालन गर्दै आएको दुवाबी नगरपालिका 3 कदमगाछी चोकदेखि पूर्वमा रहेको हनुमन्ते गलैँचा उद्योगमा बुधबार राति 8:30 बजेदेखि भीषण आगलागी भएको थियो। सुनसरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमिल्सिनाले भन्नुभयो, उद्योग सञ्चालनका क्रममा विद्युत सर्ट भई आगलागी भएको, आगो ठूलो भागमा भित्रभित्रै फैलिएको कारण नियन्त्रण गर्न गाह्रो भयो। आगलागीबाट 1 बिघा क्षेत्रफलमा निर्माण गरिएको भवन र मेसिन र गोदाममा रहेका गलैँचा, सिरक, डसना, चकटी, म्याट्रेस, कार्पेट, सवारी साधन लगायतका सामग्री सबै जलेर नष्ट भएको सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व उपाध्यक्ष गोपाल श्रेष्ठले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी वितरण सुरु गरिएको छ। मेलम्ची खानेपानी विकास समितिले मंगलबारदेखि काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण सुरु गरेको हो। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक इन्जिनियर रत्नप्रसाद लामिछानेले हाल काठमाडौँ उपत्यकामा मेलम्ची खोलाबाट दैनिक 22 करोड लिटर पानी ल्याइएको जानकारी दिनुभयो। अघिल्लो वर्षभन्दा यो वर्ष मेलम्चीको पानी छिटो काठमाडौँमा आएको हो। पानी पठाउने संरचनामा निरन्तर अनुगमन गरेर क्षतिबाट बचाएकाले समयमै पानी काठमाडौँमा पठाउन सकिएको प्रमुख लामिछानेले जानकारी।
जानकारी दिनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले उपत्यकामा हिजोबाट दैनिक 17 करोड लिटर पानी प्रशोधन गरेर वितरण भइरहेको बताउनुभयो। उहाँले 5 करोड लिटर पानी भने बागमती नदीमा पठाइएको बताउनुभयो। मेलम्ची खोलामा अहिले प्रशस्त पानी छ, करिब 40 करोडदेखि 50 करोड लिटर पानी खोलामा छ, तर हामीले सबै पानी डाइभर्ट गरेका छैनौँ। अहिले हामीले 25 करोड लिटर पानी डाइभर्ट गरेका छौँ। काठमाडौँमा करिब 22 करोड लिटर पानी आइपुगेको छ, तर हाम्रो पनि प्रशोधन केन्द्रको क्षमता भनेको 17 करोड लिटर मात्र हो। बढीमा हामीले 18 करोड लिटर पानी प्रशोधन गर्न सक्छौँ। बाँकी रहेको पानी बागमती नदीमा छाडिरहेका छौँ। बागमती नदीमा दिनको करिब 4 करोड लिटर पानी मेलम्ची नदीबाट थपिएको छ। बागमती नदीमा अहिले करिब 9 करोड लिटर पानी थप भएको छ। हाम्रो ट्रिटमेन्ट प्लान्टमा करिब 18 करोड लिटर पानी प्रशोधन भएर वितरण भएको छ। ट्रिटमेन्ट भएको पानी पनि करिब 17 करोड लिटर प्लस हामीले वितरण गरिरहेका छौँ। कार्यकारी निर्देशक लामिछानेले मेलम्चीबाट आएको पानी पिउन योग्य भएको बताउनुभयो। हामीले मेलम्चीबाट सुन्दरी जल ल्याइएको पानी 4 तहसम्म प्रशोधन गरेर वितरण गरिने बताउनुभयो। यद्यपि पुरानो लाइनबाट आएको पानी भने पाइपहरूको टुटफुटका कारण प्रदूषित हुन सक्ने उहाँको भनाइ छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले मेलम्ची आयोजनाको नयाँ लाइनबाट आएको पानी भने नउमालिकन पिउन सकिने र गुणस्तरीय रहेको बताउनुभयो। साथै उहाँले काठमाडौँ उपत्यका खानपानी लिमिटेडले बागमती नदी मुहानबाट पानी सङ्कलन गर्न अगाडि बढाएको योजना EIA स्वीकृत नभएका कारण रोकिएको बताउनुभयो। बागमती नदी मुहानमा वर्षातको समयमा प्रशस्त पानी रहने तर सङ्कलन हुन नसक्दा खेरा गएको उहाँले बताउनुभयो। मुहानमा प्रशस्त पानी हुने तर तलका जनतामा पिउने पानीका लागि तडपनुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले वातावरणीय अध्ययन प्रतिवेदन स्वीकृत नहुँदा नागरिकलाई पानी वितरण गर्न नसकिएको बताउनुभयो। उहाँले वातावरणीय अध्ययन प्रतिवेदन फास्ट ट्र्याकमा स्वीकृत गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले अध्ययन प्रतिवेदन छिटो स्वीकृत गर्नुपर्ने कुरामा नीतिगत सुधार गर्नुपर्ने बताउनुभयो। विगत केही साता यता बुद्ध एयरका यात्रुले हवाईजहाजको इमर्जेन्सी ढोका खोलेका घटना सार्वजनिक भएका छन्। 2 अक्टोबरका दिन विराटनगर काठमाडौँ, 7 अक्टोबरका दिन नेपालगञ्ज काठमाडौँ र बिहिबार फेरि विराटनगर जनकपुर उडानका क्रममा बुद्ध एयरको इमर्जेन्सी ढोका यात्रुले खोलेका छन्। बिहान जनकपुर विमानस्थलको अनुकूल मौसम नहुँदा काठमाडौँबाट गएको जहाज विराटनगरमा अवतरण गरिएको थियो। आपतकालीन ढोकाको प्रयोगबारे विमान कम्पनीका परिचालिकाले उडान लगत्तै विस्तृत रूपमा यात्रुहरूलाई जानकारी गराएका हुन्छन्। आपतकालीन अवस्था बाहेक यसलाई खोल्न मिल्दैन। यदि बिना कारण आपतकालीन ढोका खोलेमा उडान सुरक्षामै खलल पुग्छ। बुद्ध एयरले त्यस्ता यात्रुलाई विमानस्थलका सुरक्षाकर्मीलाई जिम्मा लगाउने गरेको छ। हवाई उडानमा खलल पुर्याउने जोसुकैलाई गैर सैनिक हवाई उडान अर्थात् सिभिल एभिएसन ऐन 2015 अनुसार 1 देखि 3 वर्षसम्म कैद तथा अपराधको प्रकृति हेरेर जन्मकैदसम्म सजाय हुने प्रावधान रहेको छ। उडान सुरक्षामा अनाहक खलल पुर्याउने यात्रुलाई विमान सेवा प्रदायक कम्पनीले उडानमा थप प्रतिबन्ध लगाउने गरेका छन्। लामो समयपछि फर्किएको हङकङ सुपर सिक्सेस क्रिकेट प्रतियोगितामा नेपाल समूह बीमा परेको छ। नेपालको समूहमा अस्ट्रेलिया र इङ्ल्यान्ड परेका छन्। प्रतियोगितामा सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको समूह एमा आयोजक हङकङ, न्युजिल्यान्ड र दक्षिण अफ्रिका छन्। समूह सीमा भारत, पाकिस्तान, संयुक्त अरब इमिरेट्स, UAE रहेका छन्। प्रतियोगिताको समूह डीमा भने बङ्गलादेश, ओमान र श्रीलङ्का परेका छन्। नेपाली टोलीले आफ्नो पहिलो खेल नोभेम्बर 1 तारिकमा इङ्ल्यान्डसँग खेल्नेछ। दोस्रो खेलमा नेपालले नोभेम्बर 2 तारिकमा अस्ट्रेलियाको सामना गर्नेछ। विश्व क्रिकेटमा 7 वर्षपछि फेरि हङकङ सुपर सिक्सेस आयोजना गर्न लागि यो ढाँचाको क्रिकेटमा एउटा टोलीले 5 ओभर मात्र ब्याटिङ गर्न पाउँछ। प्रतियोगिता आगामी नोभेम्बर 1 देखि 3 तारिकसम्म आयोजना हुनेछ। यो प्रतियोगितामा कस्ता खेलाडीले सहभागिता जनाउँछन् भन्ने विषयमा केही खुलाइएको छैन। यो ढाँचाको प्रतियोगितामा प्रत्येक टोलीबाट केवल 6 जना मात्रै खेलाडी मैदानमा ओर्लन पाउँछन्। यसअघि भारतका सचिन तेन्दुलकर, महेन्द्र सिंह धोनी, अनिल कुम्बले लगायतका खेलाडी पनि हङकङ सुपर सिक्स खेलिसकेका छन्। यो ढाँचाको क्रिकेट प्रतियोगितामा फाइनल अघि बलरहरूले प्रत्येक ओभरमा 6 बल नै फाल्छन्, तर फाइनलमा भने 8 बलको एक ओभर हुनेछ। यो ढाँचाको क्रिकेटमा विकेट किपरलाई छाडेर अन्य सबै खेलाडीले एक एक ओभर बलिङ गर्न पाउनेछन्। यदि बलरले वाइड वा नो बल फालेमा विपक्षी टोलीले 1 रनको सट्टा अतिरिक्त रूपमा 2 रन पाउनेछ। 5 ओभर पुरा हुनु अघि नै कुनै टोलीको 5 खेलाडी आउट भयो भने क्रिजमा रहेका अन्तिम ब्याट्सम्यान एक्लैले पनि ब्याटिङ गर्न पाउनेछन्। यस्तो स्थितिमा पाँचौं नम्बरमा आउट हुने ब्याट्सम्यानले रनरको भूमिका निर्वाह गर्नेछन्। खेलका क्रममा यदि कुनै ब्याट्सम्यानले 31 रन बनाएमा उक्त ब्याट्सम्यान स्वत रिटायर्ड भएर मैदानबाट बाहिरिनेछ। यदि त्यो टोलीको सबै ब्याट्सम्यान आउट भएको अवस्थामा भने 31 रन बनाएर रिटायर्ड भएको ब्याट्सम्यानले पुनः ब्याटिङ गर्न पाउनेछ। हङकङ सुपर सिक्सको अघिल्लो संस्करण सन् 2017मा आयोजना भएको थियो। यसपटक भने प्रतियोगितालाई हङकङ क्रिकेट सिक्सेसको नामबाट निरन्तरता दिएको छ।
नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक राजेन्द्र तामाङले घरेलु मैदानमा हुने महिला साफ च्याम्पियनसिपमा उपाधि जित्ने लक्ष्यसहित तयारी गरेको बताउनु भएको छ। आगामी कार्तिक 1 देखि 14 गतेसम्म नेपालमा तेस्रो पल्ट महिला साफ च्याम्पियनसिप हुँदैछ। आयोजक नेपालले पनि कार्तिक 2 गते भुटानसँग खेल्दै घरेलु मैदानको साफ च्याम्पियनसिपको सुरुवात गर्ने भएको छ। घरेलु मैदानमा हुने साफमा च्याम्पियन बन्ने लक्ष्यसहित खेलाडीलाई राम्रोसँग उत्प्रेरणा दिँदै प्रभावकारी तयारी गरिरहेको प्रशिक्षक तामाङले बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। मिल्टन आँधीका कारण अमेरिकाको फ्लोरिडामा हालसम्म 4 जनाको मृत्यु भएको छ। बीबीसीका अनुसार आँधीका कारण 30 लाखभन्दा बढी घर र पसल बिजुली विहीन भएका छन्। आँधीले फ्लोरिडा राज्यको सेन्ट लुसिया राज्यमा 4 जनाको मृत्यु भएको, फ्लोरिडाको सेन्ट पिटरबर्गमा पिउने पानी बन्द भएको छ। मिल्टन आँधीले गरेको विनाशपछि अधिकारीहरूले पानी आपूर्ति बन्द गरेका हुन्। टम्पाको पूर्वमा 35 जनाको उद्धार गरिएको छ। अधिकारीहरूले मानिसहरूलाई दूषित पानीबाट टाढा रहन सल्लाह दिएका छन्। मिल्टन आँधीका कारण अमेरिकाको फ्लोरिडामा स्थिति नाजुक बनेको छ। बीबीसीका अनुसार सरकारी अधिकारीहरूले यो आँधी थप घातक हुन सक्ने र तीव्र हावाले अचानक बाढी आउन सक्ने चेतावनी दिएका छन्। उत्तरी एटलान्टिकमा हालैका वर्षहरूमा आएको सबैभन्दा शक्तिशाली आँधी रहेको प्रकोप हेर्ने अमेरिकी निकायले जानकारी दिएको छ। आँधीका कारण 160 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलिरहेको छ। बाढी र तीव्र हावाका कारण फ्लोरिडाका 20 लाखभन्दा बढी घर र पसलहरू विद्युत विहीन छन्। आँधी तटीय क्षेत्रमा पुग्नु अघि नै करिब 125 घरमा क्षति पुगेको थियो। यद्यपि तीमध्ये अधिकांश अस्थायी घरहरू थिए। स्थानीय समयअनुसार बिहिबार बिहान 35 जना मानिसलाई पानीको बहावबाट उद्धार गर्नु परेको थियो। केही सडकहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। बाढीका कारण पानी विषाक्त भएको भन्दै यसबाट बच्न सरकारी अधिकारीहरूले सचेत गराएका छन्। यसबाट बच्न बाहिर निस्कनु हुँदैन, कृपया यसबाट बच्न यो पानीबाट जोगिनुहोस्, सरकारी अधिकारीहरूले फेसबुक स्ट्याटसमा लेखेका छन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले एक अन्तर्वार्तामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तारिफ गरेका छन्। उनले प्रधानमन्त्री मोदीलाई आफ्नो मित्र भन्दै एकदम असल व्यक्तिका रूपमा वर्णन गरेका छन्। एक पोडकास्टमा उनले प्रधानमन्त्री मोदीका लागि ती शब्द व्यक्त गरेका हुन्। उनले भनेका छन्, मोदी मेरा मित्र र एकदम असल व्यक्ति पनि हुनुहुन्छ। उहाँ प्रधानमन्त्री हुनु अघि भारत धेरै अस्थिर थियो। बाहिरबाट उहाँ तपाईँको बुबा जस्तै देखिनुहुन्छ। उहाँ सबैभन्दा राम्रो र प्रभावशाली व्यक्ति हुनुहुन्छ। भारतीय जनता पार्टीले पनि ट्रम्पको यो भिडियो आफ्नो सामाजिक सञ्जाल ह्यान्डलबाट सेयर गरेको छ। ह्यारी ब्रुक्सले 34 वर्ष यता इङ्ल्यान्डका लागि टेस्ट क्रिकेटमा 13औं शतक बनाउने ब्याट्सम्यान बनेका छन्। उनको यस प्रदर्शनको मद्दतले इङ्ल्यान्ड पाकिस्तान विरुद्धको मुल्तान टेस्टको चौथो जित निश्चिततर्फ अग्रसर रहेको छ। ब्रुक्सले जोए रुटसँग मिलेर ब्याटिङका केही कीर्तिमान बनाएर इङ्ल्यान्डले आफ्नो पहिलो इनिङमा 7 विकेटमा 823 रनको विशाल स्कोर खडा गरेको थियो। यसमा ब्रुक्सले 317 रन बनाए भने रुटले 262 रनको योगदान गरे। जवाबमा पाकिस्तानले आफ्नो दोस्रो इनिङ सुरु गर्दै 6 विकेटमा 152 रन बनाएको छ। दिनको खेल समाप्त हुँदा पाकिस्तान अझै 115 रनले पछाडि छ भने सिँगै एक दिनको खेल बाँकी छ। इङ्ल्यान्ड सुरुवाती दुई इनिङको समाप्तिमा 267 रनले अगाडि रहेको थियो। पाकिस्तानले पनि पहिलो इनिङमा 556 रनको ठुलै स्कोर खडा गरेको थियो, तर दोस्रो इनिङमा उसको प्रदर्शन ब्याटबाट कमजोर रह्यो। दक्षिण कोरियाली लेखक हान काङले साहित्य विधामा नोबेल पुरस्कार पाएकी छन्। The vegetarian किताबकी लेखक उनी नोबेल पुरस्कार जित्ने दक्षिण कोरियाकै पहिलो लेखक बनेकी छन्। नोबेल पुरस्कार दिने स्विडिस एकाडेमीका सेक्रेटरी म्याल्स मल्मले पत्रकार सम्मेलनमा इतिहासका चोटहरूलाई सामना गर्ने र मानव जीवनको नाजुकतालाई उजागर गर्ने काङको कृतिका लागि पुरस्कारबाट सम्मान गरिएको बताएका छन्। The vegetarian किताब सन् 2007मा कोरियामा प्रकाशित भएको थियो। उक्त किताब सन् 2016मा अङ्ग्रेजीमा अनुवाद भएपछि इन्टरनेसनल बुकर प्राइज जितेको थियो। नोबेल पुरस्कार विजेता उनी सन् 1970मा दक्षिण कोरियाको ग्वाङजुमा जन्मिएकी थिइन्। उनका बुबा पनि उपन्यासकार थिए। उनको पारिवारिक पृष्ठभूमि आर्थिक हिसाबले कमजोर रहेको न्युयोर्क टाइम्सले समाचारमा उल्लेख गरेको छ। उनले कोरियाको योनसेई विश्वविद्यालयमा साहित्य पढेकी थिइन्। उनको पहिलो प्रकाशन कविता सङ्ग्रह थियो। उनले सन् 1998मा पहिलो उपन्यास ब्ल्याक डियर प्रकाशन गरेकी थिइन्। झन्डै 30 लाख करोड भारूभन्दा बढीको बजार मूल्य भएको टाटा समूहका विभिन्न कम्पनीहरू भारतका औद्योगिक र उच्च घरानादेखि सामान्य परिवारका घरायसी जीवनको हिस्सा बनेका थिए। आफ्नो परोपकारी कामले अत्यन्तै धनी हुँदा पनि सबैले आदर गर्ने व्यक्ति बनेका भारतीय व्यवसायी रतन टाटाको 86 वर्षको उमेरमा निधन हुँदा प्रविधि र उद्यम क्षेत्रलाई उल्लेख्य रूपमा सघाउने व्यक्ति गुमेको टिप्पणी सामाजिक सञ्जालमा बाक्लै सुनिएको छ।
स्टिल, सवारी साधन, पूर्वाधार, हवाई सेवा, खाद्यान्नसँगै दैनिक जीवनसँग सम्बन्धित 40 भन्दा बढी उद्यम र संस्थालाई नेतृत्व दिएका टाटाको रुचिको एक क्षेत्र स्टार्टअप, प्रविधि र टेलिकम व्यवसाय पनि थियो। टाटाकै सहयोगले भारतमा डिजिटल अर्थतन्त्रमा चलेका कम्पनीहरू ओला, पेटिएम, अर्बन कम्पनी लगायत दर्जनौं प्रविधिमा आधारित स्टार्टअपहरू सफल भएका थिए। आफू टाटा समूहको अध्यक्षको जिम्मेवारीबाट सन् 2012मा अलग भए पनि मेन्टर र लगानीकर्ताको रूपमा आरएनटी एसोसिएट्स मार्फत 50 भन्दा बढी प्रविधि व्यवसाय र स्टार्टअपलाई सघाएर उनले भारतको सूचना प्रविधि उछालमा महत्त्वपूर्ण योगदान गरेका थिए। भारतका विभिन्न सफल र दशकौंसम्म प्रभावशाली कम्पनीहरूमा नेतृत्वसँगै भारतको आर्थिक सामाजिक विकासका लागि लगभग 1.5 अर्ब अमेरिकी डलर अर्थात् 9000 करोड भारु दान दिएका थिए। टाटा भन्ने गर्थे, युवा उमेरका जोसिला व्यवस्थापक र स्टार्टअप सञ्चालनमा म भारत र विश्वको भविष्य देख्दछु। स्टार्टअप मात्र नभएर रतन टाटाले भारतलाई डिजिटल बनाउन सघाएको अर्को प्रमुख क्षेत्र दूरसञ्चार हो। विदेश सञ्चार निगम लिमिटेड अर्थात् टाटा कम्युनिकेसनमा परिणत गर्ने अभियानको नेतृत्व गरेका उनकै सक्रियतामा यो कम्पनी डिजिटल कनेक्टिभिटीको क्षेत्रमा विश्वकै अग्रणी बन्न सफल भएको थियो। हालै झन्डै 190 देशमा प्रत्यक्ष अप्रत्यक्ष कारोबार रहेको उक्त कम्पनीसँगै टाटाले आफ्नै नाममा टेलिकम कम्पनी खोलेर भारतभर मोबाइल र फोनको सेवा विस्तारमा योगदान दिएको थियो। अहिले टाटा कम्युनिकेसनले विश्वभरका झन्डै 7000 ग्राहकसँग काम गर्छ, जसमा फर्चुन 500 कम्पनी मध्ये 300 सामेल छन्। यस्तै टाटा टेलिकमले भारतको दूरसञ्चार विकासका लागि झन्डै 1500 बढी साझेदारहरूसँग रणनीतिक समन्वयन गर्छ। उनको टाटा प्ले अर्थात् पहिलेको टाटा स्काईका झन्डै 2.5 करोड डिटिएच ग्राहक छन्, जुन भारतमा सबैभन्दा ठुलो हो। यसअघि रतन टाटाले टाटा टेक्नोलोजी मार्फत भारतको एरोस्पेस लगायत औद्योगिक मेसिन प्रविधिमा पनि महत्त्वपूर्ण योगदान दिएका छन्। भारतमा मात्रै टाटाका कम्पनीले झन्डै 8 लाख जनालाई प्रत्यक्ष रोजगारी दिएका छन्। उनले सघाएका स्टार्टअप र कम्पनीले दिने अप्रत्यक्ष रोजगारीको सङ्ख्या लाखौं रहेको छ। भारतको दैनिक जनजीवन र प्रविधि विकासका सबैजसो क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष हात हालेका टाटाको 10वटा भर्टिकलमा 30वटा कम्पनीहरू रहेका छन्, जसले 6 महादेशका झन्डै 100 देशमा लगभग 10 लाखभन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले दशैंको खानपान, मधुमेहका बिरामीले के कुरामा ध्यान दिने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। दशैंको स्वादिलो खानेकुराले दशैंलाई रमाइलो बनाउँछ, तर खानपानमा ध्यान नदिँदा चाडपर्वमा दीर्घरोगीलाई थप समस्या हुन सक्छ। अझ मधुमेहको समस्या त झन खानपानसँग सम्बन्धित हुन्छ। त्यसैले मधुमेहको समस्या भएकाले खानपानमा निकै नै ध्यान दिनुपर्छ। हुन त मधुमेहको समस्या भएका व्यक्तिले दशैंमा मात्र होइन, सधैँ नै खानपान बार्नुपर्ने हुन्छ। मधुमेहको समस्यामा औषधि खाए पनि खानपानमा ध्यान दिएन भने औषधिले काम गर्दैन। औषधि खाने तर खानपान नबार्दा सुगर लेभल बढ्छ। त्यसैले खानपान र औषधि दुवैलाई मिलाएर लैजानुपर्छ। सामान्य बेलामा भन्दा दशैंको बेला घरमा धेरै काम हुने भएकाले समयमा खाना खाने मेसो भने मिलेको हुँदैन। बिहानको खाना एकैचोटि दिउँसो मात्र खाना भ्याइने हुन सक्छ। यस्तोमा धेरै भोक लागेको हुन्छ र एकैपटक धेरै मात्रामा खाना खाइने हुन्छ, जसले सुगर लेभल घटबढ हुन सक्छ। त्यसैले दशैंमा मधुमेहको समस्या भएकाले खाना खाने समयमा एकदमै ध्यान दिनुपर्छ। जति नै व्यस्त भए पनि खाना खाने समय छुट्याउनुपर्छ। समयमा खाना खाइएन भने सुगर लेभल डाउन भएर ढल्न नै सकिने हुन्छ। त्यसैले खानपानको समयलाई ध्यान दिनुपर्छ। मधुमेहको समस्या भएकाले कति समयमा कतिचोटि र कति मात्रामा खाना खाइयो भन्ने कुराले शरीरमा सुगर लेभल नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। दशैंको बेला मधुमेहको समस्या भएका व्यक्तिले गडबड गर्ने भनेको खानाको मात्रामा पनि हो। दशैं हो भनेर धेरै मात्रामा खाना खाने, अझ खसीको मासु खाने गर्छन्। खसीको मासुमा धेरै बोसो हुने भएकाले यसले सुगर र प्रेसर बढाउन सक्छ। मासुको साथमा भात, चिउरा र आलुको अचार खाइन्छ। यसमा कार्बोहाइड्रेटको मात्रा धेरै हुन्छ र यसले सुगर बढाउँछ। त्यसैले यस्ता खानेकुरा थोरै मात्र खानुपर्छ। दशैंमा गुलियो पेय पदार्थहरू जस्तै कोक, फ्यान्टा, जुस पनि खाने गरिन्छ। यसले पनि सुगरलाई बढाउँछ। यस्ता खानेकुरा त खाँदै नखानु राम्रो हुन्छ। मासु खाँदा खसीको मासु कम खाएर कुखुराको मासु र अन्डा खानु राम्रो हुन्छ। मासुको परिकारसँगै मैदाले बनेको परिकार जस्तो दालमोट, चिप्स र तेलमा तारेको फुरनदाना पनि खाइन्छ। यस्ता खानेकुराबाट पनि टाढै रहनु राम्रो हुन्छ। धेरै चिल्लो र तारेको खानेकुराले पनि सुगरको मात्रा बढाउँछ। त्यसैले मासु तथा अन्य परिकार पकाउँदा कम चिल्लो प्रयोग गर्नु राम्रो हुन्छ। धेरै गुलियो र चिल्लो खानेकुरा कम गरेर अन्य खानेकुरालाई मात्रा मिलाएर दिनको 4 देखि 5 पटक खाँदा मधुमेहलाई नियन्त्रणमा राख्न सकिन्छ। दशैंमा खानपानसँगै बिरामीले शारीरिक व्यायामलाई पनि बढाउनुपर्छ। बेला बेलामा ग्लुकोमिटरले चिनीको मात्रा पनि जाँच गराउनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।